फर्स्ट डे कम्प्लिट भएको छ होइन। किरण बसको पुरै स्माइल सहित छन्। ल जाउँ अब, बस केही भन्नु छ? अब आजको प्लान भनेको हाम्रो जे पनि हुनसक्छ होइन। पहिला जाउँ, रुम जाउँ, फ्रेस हौँ। त्यो भाइ एक्लै बसिरहेको छ कि कोमामा जाऊँ होइन। रुममा कसलाई छोडेर आएको त अनि? म रुममै गएको छैन। म यहाँबाट फर्केर उसलाई फेरि उता युनाइटेड कलेज छोडिदिएर फेरि त्यहाँबाट पेट्रोल सेट्रोल हालेर यहाँ आउँदा ठिक्क भयो टाइम। ल त्यसको के अरे मैले केही सुनेको छैन र छिटो हिँड। अब घरै गएर हेरौँ लाग्यो। कहाँ किन कालीमाटी पस्नु पर्छ? के?
जुत्ता। जुत्ता के?
कसको के हो यो?
यो ठ्याक्कै ठाउँ चिन्नु भयो कालीमाटी।
कालीमाटीको चोक हो यहाँनिर भनेको। ल अहिले चाहिँ होइन, भोलि पछि जाँदाखेरि जाऊँ के। म ब्रस त बाटोमा पर्दैन, छुट्टै कालीमाटीतिर जानु पर्यो। हामी कुपनटोल जाने, यता ललितपुर जान्छौँ, कालीमाटीलाई छुट्टै जानु पर्यो। अहिले दिउँसो निस्किउँला नि। म ब्रस धरी नगरिकन बिहान निस्केको मान्छेलाई फेरि गर्ने। अनि एकैचोटि दिउँसो निस्किउँला नि त, अहिले तुरुन्तै चाहियो र जुत्ता। अनि जतिखेर गयो नि त भयो।
जान्छ कि
गर्लफ्रेन्डलाई त्यसलाई लिएर आइज भन त्यसो भए। अनि होइन त म्याम। ल हस् म्याम, गुड डे, राधे राधे। ल त गाइस, यो चाहिँ युनिक मेडिटेसन आउने बाटो हो। मेडिटेसन ध्यान अथवा तपाईँलाई एकदम पिसफुल इन्लाइटमेन्ट जस्तो कुराहरू मनपर्छ भने चाहिँ यहाँ आउन मिल्यो है। अब जाम सुरु भइसक्यो। म त मलाई थाहा छ जाम सुरु भयो भनेर, मलाई थाहा छ खतरा जाम भयो भनेर त थाहा छ मलाई। तर पनि मलाई मेरो बाउआमाले कुदिरहेको छ, मलाई खुसी पार्न आफ्नो आँसु पुछिरहेको छ। शोक देख्दा मेरो मन निकै दुखी भएको छ। कसरी भनौँ आमा तिमीलाई, तिम्रो अगाडि बोल्न गाह्रो लाग्छ, तिमी कराउँछौ र मेरो साह्रो लाग्छ, तर सानो जिम्मेवारी सबै मेरो काँधमा छ। तर हामीले भिडियो बनाइरहेको भएर हामी अन्डरग्राउन्ड टनेलबाट जाउँ है, किनभने यता अहिले सिग्नल पनि छ, एकछिन खुल्दैन, पुरै 1 मिनटभन्दा बढीको सिग्नल रहेछ है। सो अनि मैले चाहिँ क्यामेरा पनि हालेको हुनाले यो कलङ्कीको टनेल देखाऊँ होइन, यसलाई रुद्र बजार भन्दो रहेछ है। यहाँ पनि यो सपिङ गर्न मान्छेहरू आउँदो रहेछ। म एकचोटि आएको थिएँ। मेमोरियल अस्पताल यहाँ भयो। यो चाहिँ हाम्रो कलङ्कीको अन्डरग्राउन्ड, यो चाहिँ चाइनाले बनाएको थियो अरे है। सो यताबाट चाहिँ हामी अब यो चाहिँ रिङ रोड भइहाल्यो होइन। हामी सुइताटार के भन्छ यता, सुइताटार स्वयम्भू होइन, ठुलो भर्याङ, सानो भर्याङ, बालाजु हुँदै माछा पोखरी हुँदै एयरपोर्ट हुँदै फेरि यही रिङ रोड जोडिन आउँछ। तर हामी चाहिँ अहिले यो अन्डरग्राउन्डबाट जाने भनेर। यो चाहिँ कहाँ जाने रहेछ? जिरौना, जमुनापुर, माधवपुर, पिठुवा, त्यो यो कलवा खै यार, कलवा चोक, टाढी, पर्सा, काठमाडौँ रे। कताको कताको यार, यस्तो त थाहै नहुने। टाढी अरू अरू होइन, पर्सा चाहिँ सुनेको हो, अरू त्यहाँमध्ये एउटा पनि सुनेको छैन। जमुनापुर रे, माधवपुर रे, पिठुवा रे, क्लब चोक रे, टाढी रे, पर्सा भन्ने चाहिँ सुनेको है, अरू चाहिँ सुनेको छैन। अनि यो जोयलङ भन्नेको यो इभी गाडी अहिले हाइसहरू आइरहेछ है, राम्रो छ इभी हाइसहरू। हेरौँ कस्तो ठिक गर्छ थाहा छैन मलाई, तर पनि हामी चाहिँ अब टक्क लाएर कलङ्कीको टनेल छिरौँ है। So that we are entering कलङ्कीको tunnel है। तर यसरी घुमाउनु पर्ने भयो मलाई चाहिँ, यसरी घुमाउनु पर्ने भयो मलाई चाहिँ। एकछिन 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 एकछिन, ये है त। We are entering the कलङ्कीको tunnel है। हाम्रो अब त्यस्तो टनेल त छैन, टनेल त त्यही पनि देखाउनु पर्यो। अर्को टनेल त छ नागढुङ्गाको, तर त्यहाँ चाहिँ नेपाल तिरस्कार गर्न पाएन हो। अरे बनाएको चाइनाले हो, सहयोग गरेको अब हो, तर नागढुङ्गा चाहिँ छ। नागढुङ्गामा चाहिँ हाम्रो भर्खर भर्खर नागढुङ्गामा चाहिँ तपाईँको बाइकलाई किन्न दिँदैन क्या, अलिक लामो टनेल छ। त्यसले गर्दा there may be high risk जान्दै होला, टेक्निकल कुराहरू केही हुन्छ होला बाटो। अरू चाहिँ फेरि क्लिक हो ज्यास्मिन ट्याङ्क अरे। ल मर्निङ के लेखेको थियो पढ्ने पाएन साथीहरू है, फेरि हेरौँला साथीहरू है, के लेखेको पाउनु पाइएन है। टिकटक रेस्टुरेन्ट छ है त्यहाँ, TikTok hotel and family restaurant. अरू चल्छ होला भनेर टिकटक राखेको सोल्टीले, अब खै चल्यो कि चलेन। अब यहाँ चाहिँ सायरी पढिन्छ जस्तो छ है गाइजहरू है। म यस्तै खोजिरहेको थिएँ सायरी पढ्नलाई। हुँदा पनि पिर नहुँदा पनि पिर एउटै रहेछ यो पैसा र प्रेमिका आखिर एउटै रहेछ। खान मन नलागे पनि, खान मन नलागे पनि खाइराख्नु पर्ने श्रीमतीको गाली र जागिर एउटै रहेछ अरे। ल अलिक क्लियर भएर फेरि पढ्छु ल। हुँदा पनि पिर नहुँदा पनि पिर एउटै रहेछ यो पैसा र प्रेमिका अरे, आखिर एउटै रहेछ अरे। खान मन नलागे पनि खाइराख्नु पर्ने श्रीमतीको गाली र जागिर एउटै रहेछ अरे। ल अलिक मलाई भन्न चाहिँ राम्रोसँग नआएको हो होइन, तर हुन चाहिँ कडा रहेछ है यो साइड। माथि बसेर अब माथि बसेर गइरहेछन्। अब यो भिडियोहरू भाइरल भएपछि नेपालको माथि आइहाल्छ। माथि चाहिँ हाम्रो टिपुको एरिया हो है गाइस। र महादेव मेरो शङ्ख बजाउनु भयो, हर हर महादेव। घरायसी प्रयोजनको लागि सप्लायर्स है, पानी सप्लायर्स है, चाहिन्छ भने भन्नु होला है, नम्बर त्यही हो। हर हर महादेव है। आएर घरायसी प्रयोजनको लागि पानी चाहियो। यो माथि सबै टियुको एरिया हो, टियु टियु। हामी चाहिँ अहिले बल्खुमा छौँ होइन, होला सायद यो त्यो बनाएछ, मान्छे जाने अहिलेसम्म छैन, कहिले बनाउँछ यो? त्यो मान्छे जाने बनाउन मेबी अमेरिकाबाट इन्जिनियर आएर अनि सिँढी हाल्नुपर्छ होला, किनकि यो पुल बनाएको त धेरै भयो होइन। सायद नेपालको इन्जिनियरले जान्दैन होला, अब छैन नेपालमा कोही पनि स्कुल, त्यही भएर होला यो पेन्डिङ राखेको मेरो विचारमा होइन। भने त यो त 4 दिन 5 दिन अथवा एक हप्ताभित्रमा त कम्प्लिट हुने काम हो। के अरे त्यो हाम्रो स्काई ब्रिज मान्छेहरूलाई हिँड्न गाह्रो भइरहेछ काठमाडौँमा, त्यसै त गाह्रो छ, त्यो त सिद्धाउनु पर्ने हो होइन। त्यो पुल के बनाइसकेको छ तर मान्छे चढ्नलाई युज छैन। त्यो के रहेछ त भने नेपालको इन्जिनियरले जान्दैन, अमेरिकाबाट इन्जिनियर आउँछ अरे, त्यसपछि बल्ल त्यहाँ सिँढी हाल्ने अरे होइन। भनेपछि बालेन दाईले पढेको नि काम लागेन्छ भन्ने कुरा यहाँबाट थाहा हो। बालेन दाई अब छोराछोरीलाई चाहिँ अमेरिकै लगेर पढाउनु होला अनि नेपालमा चाहिँ इन्जिनियर बनाउनु होला भन्दा हुन्छ है। किन भन्दा छैन त्यो बनेको जमानादेखि हो त्यो पेन्डिङ छ। अब त्यो रङ प्रोजेक्ट भयो अथवा त्यो लोकेसन मिलेन, केही मिस्टेक भएको छ भने त्यसलाई खारेज गरेर अर्को बनाउनु होइन, होइन भने त्यसलाई कम्प्लिट गर्नु। त्यति हिँड्ने बनाउनलाई छैन, अब अमेरिकाबाट इन्जिनियर आएर बनाउनु, because नेपालमा छैन है क्यापेसिटी। सिधै भन्थेँ मैले त, जे भयो नि हुन्छ। यो चाहिँ बयोदा हस्पिटल है बल्खुको, कसैलाई थाहा छैन भने ट्याक्कै यहाँनिर है लोकेसन, के अरे बल्खुको बयोदा हस्पिटल, 24/7 इमर्जेन्सी सर्भिस है त। अब फेरि यो सोल्टी हेर्नु न, साइड लाइट पनि नबालिकन स्वाट्ट यता सारेर गयो यार त्यो मान्छे। अझ R15 लिएर V3 लिएर यो साला के राइडर के पल पल के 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 आँसु फाड्के दूर दूर से दूर दूर से के के करेन्ट चौचौ है गाइस, करेन्ट चौचौ पिरो चौचौ खालको मेड इन नेपाल रहेछ होइन। किसेको वाइट पिरो हुन्छ। अब यो पनि होइन बनाउँदै रहेछ, यो पनि अब कति लगाइसक्यो कि अझै अझै सञ्चालनमा छैन क्या मान्छे हिँड्नलाई। यो रातारात कम्प्लिट हुने चिजमा होइन, यो त्यही हो। यो यहाँको चाहिँ बेलायतबाट इन्जिनियर साहब आएर कम्प्लिट गर्ने रे, त्यो नेपाली वर्करहरूले नेपाली इन्जिनियरहरूले नसकेर है, त्यसको लागि चाहिँ हामी वेटिङमा छौँ है त। उहाँहरू चाहिँ वर्करहरू हुनुहुन्छ। काम त नेपालमा त ऱ्यापिड काम भएको त कहीँ पनि छैन बालेन दाइ। अब यहीँबाट माथि गयो भने अझै दुई तिनवटा पुल जमाना भइसक्यो, एक वर्ष भइसक्यो मैले देखेकै, कहिले बन्ने हो थाहा छैन। सायद के अमेरिकन इन्जिनियरको भिजा नलाएर होला होइन किरण बस। यसरी यहाँ पानी हालेका छन् है, बाटो सफा बनाउनलाई होइन। दुई बाटै ठिक ठिक छ। सानेपा स्वास्थ्य संस्था रहेछ यहाँ है। त्यो राइट now अहिले सानेपामा छ। जे भए पनि यस्तै छ। के छ हालखबर थाहा छैन, प्रगति यस्तै छ हालखबर।
घर छोडी बिदा भयो 7-8 वर्ष। त्यसपछि परिवार साथीभाइमा कसम गर्दैन ताल मतलब, सबैजना आफ्नै तालमा छ। त्यसैले होला म पनि आफ्नो तालमा छु, दुनियाँ छोडेर म आफ्नै तालमा हिँडिरहेको छु। यो चाहिँ हामी भिटेनको गाना हो होइन। उसले पनि कुनै कुनै चाहिँ खतरा हो, तर अब हेर न, छिराउ न कस्तो हो र कान्छी, चलाउन जान्दिनौ, यस्तो तालले त तिमी कसरी हिँड्छौ रोडमा हाइवेमा? अनि लाइसेन्स छ, दुईवटा हेलमेट त रहेछ, तर अलिक स्किल चाहिँ भयो। म खोजेको बिस्तारै जान त पाइयो, तर कहिलेकाहीँ कस्तो हुन्छ नि, रोडमा निस्किसकेपछि पर्फेक्ट भएर निस्किनु राम्रो हो क्या। किन भन्दा कहिलेकाहीँ कस्तो भइदिन्छ, केही इमर्जेन्सी सिचुएसन त्यस्तै आइदिन्छ। अब गाडी घोडा हो, रोड हो होइन, अब ट्याप्प कन्ट्रोल गर्न सक्ने चाहिँ हुनुपर्छ बाटोमा निकाल्नुभन्दा अगाडि चाहिँ होइन। त्यति चाहिँ मलाई लाग्छ। यो चाहिँ हाम्रो सानेपाको बाटो हो। खाल्डाखुल्डी त अझै छ, यसलाई त यो के बनाएको इन्जिनियरहरू थाहै छैन। अरू पनि देखाउँछु ल म। यहाँ अब नहिँड्ने मान्छे त के हुन्छ, बाइक त गराङ्ग पर्छ खाल्टोमा। यहाँ हेरौँ है, हाम्रो मेन काठमाडौँको यो सानेपा एरिया अन्त कति छ कति छ जहाँतै हो, तर यो त जस्ट एउटा इक्जाम्पल दिएको मैले है। यो बनाउनु त बनाएको होला, अब यो इन्जिनियरले नजानेको होला। नेपालमा इन्जिनियरिङ पढाइ राम्रो नहुने रहेछ है, नेपालमा राम्रो इन्जिनियरिङ पढाइ नहुने रहेछ। अनि बालेन सरकारले चाहिँ फाइन चाहिँ 20,000 25,000 बनाउने भनेर प्रस्ताव चाहिँ भएको रहेछ होइन। तर पहिला चाहिँ हामी बाटो बनाउँ, खाल्डाखाल्डी पुरौँ भन्ने कुरा चाहिँ बेसी कुरा हो। पहिला चाहिँ त्यो पुरौँ होइन, अनि त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ फाइनलाई 20,000 25,000 बनाउने कि 1 लाखै बनाउने कि। अब यो बाटो नबनाएको भएर यो रासपालाई चाहिँ 1 लाखको फाइन हान्नु पर्यो। अब यो रेगुलर हिँड्ने बाटो हो, वर्षौँ भइसक्यो। अब यो तर होइन नि, यो त अमेरिकाबाट इन्जिनियर आएर बनाउनु होइन, 50,000 फाइन हान्ने। यो अब के हो यो, यस्तो जहाँतै हो, एभ्रिवेयर हो काठमाडौँमा, कहीँ सत्य बाटो छैन कहीँ पनि। यो हाम्रो पञ्चकुमारी मन्दिर दर्शन गरौँ। तर सत्य बाटो चाहे भित्री बाटो होस्, चाहे गल्ली होस्, चाहे रोड होस्, कहीँ पनि सत्य बाटो चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ हुँदैन। त्यही भएर बाटो चाहिँ सबै बनाउनु पर्ने हुन्छ। के लानु पऱ्यो त?
वाटर।
वाटर सलाल हो। वारा नो वारा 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 अहिले पनि पैसा छ नि है। त्यो आन्टी पानी लानु रहेछ नि त, जार सार ल्याइदिएको रहेछ है। अँ, जार पैसा सबै दिएको रहेछ उसले। हिजै हो अरे, मलाई त थाहा पनि छैन। एउटा।